दागबत्तीले सल्काएको आगोको ज्वालामा विलीन हुँदै स्वर्गको प्रवेशद्वारमा ठिङ्ग उभिँदै गर्दा तिम्रो त्यो चित्कार मेरो स्मृतिमा रहिरह्यो। जब म स्वर्गको बाटोमा अगाडि बढ्थेँ, त्यो चित्कार मेरो कानमा ठूलो ठूलो हुँदै जान्थ्यो। फेरि सम्झन्थेँ त्यो न्यानो काख, स्मृतिमा रमाउने नयन, कमला मसुर हातका पन्जा, कसिलो छाती, सुख दुःख र प्रेरणा सबैको सङ्गम थियो तिमी। मेरो सास, मेरो प्राण, मेरो आत्मा सबैको अन्तिम स्वाद तिमीलाई दिएर म मृत्यु संसारमा विलीन भएँ। के विलीन मात्र मेरो अन्तिम क्षण हो त? प्रश्न आइरह्यो। अनि लाग्यो केही गर्न नसके पनि कम्तीमा एउटा चिठी त लेख्नुपर्छ। त्यो तिम्रो चित्कारसँगै मेरो मस्तिष्क कुण्डले एउटा चिठी लेख्ने निर्णय लियो। त्यो जिउँदो संसारका मान्छेहरूले इमेल, जिमेल, फेसबुक, म्यासेन्जर, भाइबरको जमानामा चिठी पो भन्लान् कि भन्ने डर पनि छ मलाई। तर यो मृत्यु संसारमा भर्खरै प्रवेश भएको हुनाले त्यस्तो आधुनिकतासँग साक्षात्कार हुन पाएको छैन। त्यसैले मैले जानेको एउटा चिठी मार्फत म तिमीलाई यति शब्द लेख्ने आँट गरेको छु। मन परे खाम खोलेर पढ्नु, नपरे फिर्ता गर्नु है माया। प्रिय सिर्जना, जब म मृत्यु संसारको यो टापुमा आएँ, सुरुमै मलाई स्वागत गर्न हाम्रो भाइ आएको थियो। उसले एउटा टापुमा लिएर गयो। त्यहाँ एउटा स्वर्गीय घरमा मेरी आमा अर्थात् तिम्री सासूले मलाई खाना पकाएर ठिक्क पार्नु भएको रहेछ। स्वागत गर्दा निकै विक्षिप्त हुनुभयो र भन्नुभयो, त किन यस्तो स्वार्थी भइस् छोरा? मायाको बगैँचामा सजिएकी सिर्जनालाई एक्लै छोडेर आउन कसरी सकिस् भन् त? उहाँको पहिलो आवाज यही थियो, किन्तु हामी एक अर्कामा सम्हालियौँ। तिमीलाई लाग्दो हो त्यो संसार कस्तो होला? मेरो मायालुले कति दुःख पाए होलान्। त्यो तिम्रो प्रेम हो, माया हो, त्यहाँ स्नेह पनि जोडिएको छ, तर यहाँ पनि आफ्नै संसार छ। यहाँ पनि राम्रा मान्छेहरू छन्, नराम्रा मान्छेहरू पनि छन्, कुरा काट्ने मान्छेहरू पनि छन्, उत्कृष्ट समाज पनि छ, नराम्रो समाज पनि छ। यहाँ पनि भगवानको बास छ, सबैमा भगवानकै आश पनि छ। तिमीलाई के पनि लाग्दो हो भने मेरो माया विवेक, तिमी म बिना कसरी त्यो संसारमा रहन्छौ? त्यो जिउँदो संसारबाट बिदा हुँदा तिमीले भनेका यिनै शब्द सुनेर मैले अन्तिम सास फेरेको हुँ। मलाई त्यो संसारले धेरै दियो। माया, ममता, स्नेहका सबै पोका त्यही संसारले दियो। त्योभन्दा पनि ठुलो त मलाई त्यो संसारले तिमीलाई दियो। त्योभन्दा ठुलो उपहार मलाई के हुन सक्ला र? प्रिय सिर्जना, त्यो संसारमा बाँचिरहँदा सुन्दर देशको सुन्दर ठाउँमा हाम्रो मित्रता भयो। पछि त्यो मित्रताले हामीलाई कहाँसम्म पुर्यायो त्यो सबै जानकारी भएकै विषय हो। जब तिमीसँग मेरो गहिरो मित्रता बस्यो नि, तब प्रेमको बिउले बीजारोपण गर्न कोसिस गर्यो। जब मैले तिमीलाई प्रेम के हो सिर्जना भनेर सोध्थेँ, तिमी भन्थ्यौ प्रेम त शब्द हो विवेक। त्यो शब्दलाई हामीले कसरी व्याख्या गर्न सक्छौँ यो त व्यवहारले पुष्टि गर्ने कुरा पो हो त। त्यो गर्नका लागि कुनै खास दिन चाहिँदैन। हरेक दिन हरेक घडीमा नदी जस्तै कलकल बगिरहन्छ। त्यो त घडीको सुई जस्तै हो। जब सुई चलिरहन्छ मान्छे पनि त्यसरी नै चलिरहनुपर्छ। प्रेम पनि त्यस्तै हो विवेक। हाम्रो सुई प्रेम हो, हामी त्यसैलाई बाँधेर हिँड्नुपर्छ। यसरी मलाई सिकाउँथ्यौ। यत्तिकैमा म बहकिएर प्रश्न गर्थेँ, प्रेम मुस्कानबाट सुरु भएर चुम्बनमा फुल्दै आँसुमा गएर अन्त्य हुन्छ रे नि हो? अनि तिमीले हाँस्दै, अरे लाटु, यति मिठो कुरा गर्न कसले सिकायो भन्थ्यौ। मेरो जवाफ थियो, म पनि त साहित्यका केही हरफ त पढ्ने गर्छु अनि लेख्ने पनि कोसिस गर्छु नि काली। हाम्रा कुरा यसरी नै बहकिन्थे। तिमी भन्थ्यौ, त्यसो भए माया भनेको बलिदान हो, सहनशीलता हो र समर्पण हो, जसले पीडा र सङ्घर्षलाई पनि सुन्दरताको किताबमा लेख्न सकिन्छ नि। यस्तो पनि त पढेको होला नि लाटु। फेरि लय समात्दै भन्थ्यौ, मानवीय भावना, सम्बन्ध र अनुभवको सबैभन्दा गहिरो र विशिष्ट पक्ष हो प्रेम। शब्दको ख्यालले यसलाई पूर्णता दिन कठिन विषय हो। प्रेमलाई कुनै व्यक्ति, वस्तु वा अवस्थाप्रति गहिरो सम्मान, माया र आत्मीयता अनुभव गर्नु हो। यो कुनै स्वार्थ वा अपेक्षा बिना अरूलाई खुसी दिने चाहना पनि प्रेम हो। यसरी तिमी बहकिँदा म कुनै गजलकारसँग बसेर साक्षात्कार गरिरहेको अनुभव हुन्थ्यो। अनि फेरि अरू पनि सुनौ न, म भन्थेँ। प्रेमको साक्षात्कार सहितको दूरताले यसलाई अझ गाढा बनाउँछ। प्रेममा एक अर्काको अनुपस्थितिले यादलाई अझ प्रगाढ बनाउन मद्दत पनि गर्छ। मायाको चौतारीले शीतलताको चरमोत्कर्षमा पुर्याउँछ। फूलको राजा गुलाफ भए झैँ तिमी मेरो जिन्दगीको राजा हौ नि लाटु भन्दै चुम्मा गर्थ्यौ अनि अङ्गालो मार्दै मेरो जिन्दगीको राज्यमा तिमीलाई स्वागत छ भनेर खुब फुर्क्याउँथ्यौ काली तिमीले। फेरि फुर्किएको मेसोमा म पनि भन्दिन्थेँ, प्रेम संसारको सबैभन्दा मधुरतम स्वाद हो रे। यो ग्वाम ग्वाम खाने चिज होइन, यसलाई चाख्दै चाख्दै सकाउनुपर्छ। जसरी जीवनको भौतिक शरीरलाई चलाउन श्वास चाहिन्छ, त्यसरी नै मुटुको धड्कन चलाउनका लागि मलाई तिमी चाहिन्छ। त्यो प्रेम तिमी हौ काली। म तिमीलाई जवाफ फर्काउँथेँ। प्रिय सिर्जना, यसरी हाम्रो जीवनको अनेक रङहरूसँग खेल्दा खेल्दै कति रङहरू गाढा भए, कहिल्यै नमेटिने गरी कति रङहरू छिनभरमै मेटिएर गए। हरेक यामसँगै पातहरू पनि परिवर्तन भए, तर तिम्रो त्यो माया परिवर्तन भएन। तिमीलाई थाहा छ, मैले यी हरेक प्रेमका पातहरूमा तिम्रै नाम लेखिसकेको थिएँ। हामीले गर्ने प्रेमका डायरीमा अजर अमर मायाका गीतहरू कोरिसकेका थियौँ। आज हामी एक अर्काको संसारमा रमाउने भइसकेका थियौँ। हाम्रा यस्ता प्रेमिल डोरीले लामो लामो गाँठो पारिसकेका थिए। जब तिम्रो र मेरो सम्बन्धले औपचारिकता पायो, विवाह बन्धनमा बाँधियौँ, तब हामी झनै सार्वजनिक रूपमै हाम्रा प्रेमिल रूपलाई समाजमा देखाउन थाल्यौँ। तिमीले मलाई नाच्न सिकाउँदा मेरो मन कति पुलकित हुन्थ्यो। नाच्ने जोडी भनेरै सामाजिक सञ्जाल फेसबुक, टिकटक र युट्युबहरूमा हाम्रो चर्चा राम्रो नै थियो। वास्तवमा हामीले मायाको पोकोलाई फुकाएर समाजमा छरिरहेका थियौँ। हाम्रो आशा पनि यही थियो कि त्यो छरेको मायाको बिउलाई समाजले नै गोडमेल गरिदियोस् र त्यो बिउमा गुलाबका फूल फुलाओस् अनि सबैतिर सुगन्धले भरियोस्। हाम्रो यो उद्देश्य भन्दा पनि हामी बीचमा भएको मायाको बोन्ड यसरी बाँधिएको थियो। हाम्रो यो मायालाई समाजले पनि सम्मान नै गरेको थियो। यसरी हाम्रा मिठा प्रेमिल गफ मात्र होइन, मायालु वासनायुक्त पर्फ्युम पनि छरिरहेका थियौँ। यसको वासनाले मान्छे मुग्ध भएका थिए। कतिपयले गुलाब नै बिर्सिएका छौँ भन्थे त कतिपयले यो जोडी देख्दा म परेवाको जोडी बिर्सिन्छु भन्थे। गुलाबको फूल बिर्सिए भन्ने मान्छे पनि भेटेका थियौँ। प्रिय सिर्जना, जीवन, जवानी र समय सधैँ एकनास चल्दैन भने झैँ हाम्रो परिवार पनि त्यस्तै भयो। जब मलाई 9 महिनासम्म आफ्नो न्यानो पेटमा राखेर यो जिउँदो संसारमा पाइला टेकाउने मेरी आमाको देहावसान भयो, म निकै भावविह्वल भएको थिएँ, निकै रोएको थिएँ, कराएको थिएँ। अर्कै संसारको देशमा बसेर मेरी आमा भन्दै चिच्याएको थिएँ। त्यो बेला सुन्ने र आँसुलाई आँसुले साथ दिने मेरो अगाडि कोही थिएन, तिमी मात्र थियौ सिर्जना।
आमाको शोकलाई शक्तिमा बदल्न हामी तुरुन्त अमेरिकाबाट नेपाल आएका थियौं। आमाको अन्तिम कार्यका क्रममा टाउको दुख्ने, अलिक अप्ठ्यारो हुँदा तिमीले नै पटक पटक चेकअप गरेर जाउँ भनेर बुवासँगै मैले पनि चेकअप गराएँ। जब चेकअपको रिजल्ट आयो, सबैजना छाँगाबाट खसे जस्तै भएका थियौं। कारण मलाई जटिल रोगले समाएको रहेछ। त्यो बेला मेरो भन्दा पनि चिन्तित अनुहार तिम्रो थियो। तिम्रो आँसुका धाराले जमिनको सतहलाई सजिलै समर्पण गरेको थियो। जमिनमा खसेका तिम्रा आँसुका थोपाले मेरा आँखालाई हेरिरहेका थिए। अझ भनौँ, मैले तिम्रो त्यो जमिनको आँसु मात्र हेरेँ, तर तिम्रो आँखालाई हेर्न सकिनँ। खासमा मेरा आँसुले तिम्रो आँसुलाई रोक्न धेरै प्रयास गरेको थियो। अब हामी रोएर मात्र यसको समाधान पनि त थिएन, त्यसैले पनि मेरो उपचारका लागि अगाडि बढिहाल्नुपर्ने थियो। जब हामीले त्यो जिउँदो संसारको सबैभन्दा विकसित मुलुक अमेरिका फेरि जाने निर्णय गर्यौं, हामीलाई थाहा थियो कि विकसितसँगै त्यो महँगीको सहरमा धेरै गाह्रो थियो। तर हाम्रो जोडी बाँच्नुपर्छ, हाम्रो सास एउटै हुनुपर्छ, हाम्रो मुटु एउटै हुनुपर्छ। खासमा हाम्रा यी हातसँगै समाएर हिँड्नुपर्छ। त्यसका लागि रोगलाई जित्नुपर्छ। प्रिय सिर्जना, जब मेरो अपरेसन भयो तबदेखि तिमी र मेरो हस्पिटलको बसाइको कथा सुरु भयो। बेडमा पीडासँगै तिम्रो गहिरो माया र रङ्गीन प्रेमका रङहरू पनि निहाल्न पाएँ अनि देख्न पाएँ। तिम्रा नयनमा जेलिएका भावनाहरू देख्थेँ। जसरी फेवा तालको छायामा हिमालका दौतरी देखे जस्तै मेरो मायाको समुद्रमा तिम्रो छाया देखिरहन्थे। पीडासँगै मेरो त्यो कोमल र नाजुक मेरा हृदयका भावहरू धेरै पटक भत्किएका थिए। त्यो भौतारिने बेलामा हात लगाएर समाउने अरू कोही थिएन, मात्र तिमी थियौ। कुन समय दिउँसो थियो, कुन समय राति थियो, कहिले भोक लाग्थ्यो, कहिले तिर्खा लाग्थ्यो, निन्द्रा कहिले लाग्छ, हस्पिटलमा छँदा छुट्याउन गाह्रो पर्थ्यो। तर तिम्रो मस्तिष्कले कति छिट्टै बुझ्थ्यो, हृदयले कति छिट्टै समाउँथ्यो। तिम्रो ख्यालले मलाई बलियो बनाउँथ्यो। मेरो तन, मन र जीवनमा तिम्रो स्पर्शले मलाई सधैँ न्यानोपन दिइरहन्थ्यो। तिम्रो त्यो नरम बोली कमलको फूल जस्तै अटल रहिरह्यो। साँच्चै भन्ने हो भने त्यो हस्पिटल थिएन, हाम्रो लागि ती प्रेमिल अतीतका पानालाई थन्क्याउने पुस्तकालय बनेको थियो। त्यो घरले तिम्रो हृदयको परीक्षा दिनदिनै लिइरहेको देखिन्थ्यो। जब मेरो घाउबाट रगत बगिरहेको थियो, मैले त्यही घाउभित्र हामी दुईजनाको नाम लेखेको थिएँ। जब तिम्रो हातले मेरो घाउ सफा गर्ने नाउँमा स्पर्श गर्थ्यो, त्यो हातले मलाई शीतलताको छहारी दिन्थ्यो। जब झोलीमा सिन्दूर हुँदैनथ्यो, तिमीले मेरै घाउको रगत सिउँदोमा पोत्दा मेरो भावुकताको नशाले मलाई निर्मम बनाउँथ्यो। जब म रोगको पीडाले छटपटाउँथे, तिमी भन्थ्यौ, प्रिय, हाम्रा हर अङ्गहरूलाई महसुस गर्न सक्छु। तिमीलाई पीडा हुँदा मलाई पनि पीडा हुन्छ। तिमीले एक्लै सहन सक्दैनौ, तिम्रो पीडा बाँडेर सहौँ है भन्थ्यौ। प्रिय सिर्जना, यस्तो पीडा हुँदा लामो समयसम्म हामीले मौन धारण गरेका याद झलझली आइरहन्छ। यत्तिकैमा तिमीले कलिला पालुवा पलाउँदा रमाएको वसन्त झैँ सुन्दर र खुसी देखिँदै मेरो कानमा फुसफुसाउँदै मेरो काले I love you भन्दै चुम्थ्यौ। त्यो बेला मलाई डाक्टरले होइन, मेरो उपचार तिमीले गरिरहेकी छौ झैँ लाग्थ्यो। तिमी कहिले डाक्टर बन्थ्यौ, कहिले नर्स बन्थ्यौ, कहिले कुरुवा जस्तो बन्थ्यौ, फेरि उत्तिखेरै किचनमा पकाउँदै गरेकी श्रीमती जस्ती बन्थ्यौ। केही समयमा मेरो हृदयको टुक्रा बन्थ्यौ। त्यही अनेकनभित्रको एउटै रूप थियौ तिमी। म बिर्सन सक्दिनँ तिम्रा ती स्वर्गको आभास दिलाउने अमूल्य अद्भुत झलकहरू। ती भव्यताले भरिपूर्ण झलकको सहारामा हामीले धेरै स्वर्गका गाउँ सम्झन्थ्यौँ।
तिम्रो तस्बिरलाई अन्तस्करणको हृदयमा राख्दै क्यानभासको दिलमा लुकाएको थिएँ र तिमीलाई कसैले नचोरुन् भनेर समर्पणको चाबी लगाएको थिएँ। तिमीले मिलेका दाँत खोलेर मुस्कुराउँदा म मन्त्रमुग्ध बनेर हेरिरहन्थेँ। हाम्रा नजरको अन्जानमा मिलन हुँदा मेरो धड्कनको चाल बढ्थ्यो। तर तिमीले मलाई गाह्रो होला भनेर कहिलेकाहीँ यस्तो गर्ने होइन नि लाटु भन्दै थर्काउँथ्यौ। खासमा म बिरामी मान्छेलाई माया नै मायाको पखेटाले छोपिरह्यौ। जब मेरो आत्माको नदी तिर्खाएको हुन्थ्यो तब तिमीले मलाई समुद्रको उछालमा पुर्याउँथ्यौ। मलाई रोगले जति पीडा दिए पनि तिम्रो ममताको प्यासमा म सधैँ डुबेँ। मलाई त यस्तो लाग्थ्यो मैले संसारको अमूल्य चिजलाई आफ्नो स्वामित्वमा लिएको छु। त्यो अरू नभएर तिम्रो मन नै हो जुन कहिल्यै ननिभ्ने आगलागीमा परेर म अविराम जलिरहेछु। हुन त त्यो तिमीले जीवनमा दिएको कोसेली एउटा मामुली चिठीमा कसरी व्याख्या गर्न सक्छु र? तर मायाको कुनामा वेदनाका क्षणिक वर्षा पनि पर्दो रहेछ। यही वर्षाका कणहरूलाई यो चिठीको शब्दजालमा कोरेको मात्र हुँ। अब तिमी मभित्र कसैले निकाल्न नसक्ने गरी प्रवेश गरिसकेकी छेउ। मेरो यो लासमा पनि तिमीलाई साँचेको अमर माया, ममता र स्नेहका रेयरहरू सधैँ बाँचिरहेका छन्। हामी एक अर्का बिना पुरा हुन सक्दैनौँ। यो हामी दुवैको सङ्गमपूर्ण रूप हो। यसमा कतै रोमियो र जुलिएटको कथा त कतै मुना मदनको कथा पनि मिसिन्छ। त्यहाँ पुष्पपत्रहरू वर्षिएर हामी धेरै पटक पुरिएका पनि छौँ। सिर्जना, कहिलेकाहीँ हामीलाई प्रश्न नआएका पनि होइनन्। जब तिमीले त्यो न्यानो मायामा मेरो हेरविचारमा कुनै कसर बाँकी राखिनौ नि, अर्को एउटा समाजले प्रश्न गरिरहेको थियो के विवेकको ठाउँमा सिर्जना यस्तै बिरामी भएको भए यति हृदयस्थ मायामा उपचार पाउँथी होला त? के श्रीमतीलाई यसरी स्याहार सुसार गरेर समाजमा नामर्द हुन सक्थ्यो त? मेरी श्रीमतीको उपचार गर्छु, कृपया मलाई सहयोग गरिदिनुस् भन्थ्यो होला त? अह, त्यो त एउटा लोग्ने मान्छेबाट अपेक्षा गर्न सकिँदैन। बरु घर परिवार र सिर्जनाकै इच्छा अनुसार उनको हेरचाह गर्न अर्को बिहे गरे पो भन्दै हिँड्थ्यो कि। फेरि अर्को समाज थियो। त्यो समाजले भन्थ्यो, यो अलि बढी नै नाटक भयो, भिडियोमा देखाए जस्तो सजिलो हुँदैन, यो पुरापुर पैसा उठाउने नामुद शैली हो, यहाँ यति गरेसी पैसा थुप्रिन्छ। यसरी समाजमा हाम्रो मायालाई शङ्का गर्ने अर्को समाज पनि थियो। त्यो समाजलाई हामीले गुलाबकै फूल दिएर माया फर्काउनुपर्छ माया भन्दै तिमीले मलाई फकाउँथ्यौ। मेरो मनको अर्को कुनाबाट फेरि अर्को आवाज बोल्थ्यो, ए प्यारी, यो मेरो बाँच्न नसक्ने शरीरलाई हेरेर मात्र कति बस्छौ? तिम्रो मनमा अलिकति स्वार्थ छ भने मलाई छोडिदेऊ। तिमीले फेरि भन्थ्यौ, ए लाटा, यो त भनाइ मात्र हो, आज तिमी मसँग छौ र यस्ता प्रश्न गर्छन्। जब मसँग तिमी हुँदैनौ नि, ती आँखाका नयनहरू अपराधी जस्ता भएर वा मायाको नाटकले मेरै शरीर खान पनि पछि पर्ने छैनन्। त्यसैले सबै मान्छेहरूलाई खुसी बनाउन पनि त सकिँदैन र सबै समाज हाम्रो लागि नहुन पनि सक्छ। हामी पनि सबैका लागि नहुन सक्छौँ। के थाहा, हामी नै एक अर्काका नहुन सक्ने दिन पनि आउन सक्छन्। हाम्रो जिन्दगीको कथाका पानालाई भगवानले कहाँसम्म भरेका छन् त्यो त हाम्रो बसको विषय होइन नि। यस्तो विषयमा धेरै बहस गरेर नथाकौँ ल मेरो प्यारो मान्छे। तिम्रा यस्ता शब्दका काखमा म धेरै पटक खेलेको छु, लडेको छु, निशब्द भएको छु। कहिलेकाहीँ त तिमीसँग साँच्चै ईश्वरीय शक्ति छ कि जस्तो लाग्थ्यो। हुन त हामी सबैको मनमा भगवानको बास छ, तर तिमीसँग त साँच्चै विशेष फरक बास छ जस्तो लाग्थ्यो, किनकि मैले जानेको र बुझेको भगवानका कैयौँ रूप तिमीसँग मिल्थे। सायद यो कुरा सारा संसारले पनि बुझेको छ र जानिसक्यो कि तिमी के हौ। अब तिमी कुनै पनि परीक्षामा फेल हुँदैनौ। यो समाजले लिने हरेक परीक्षामा तिमी उत्कृष्ट भयौ। हुन त भगवान सीताले समेत अग्नि परीक्षा दिनुपर्ने यो समाजमा तिमी त एउटा कुशल नारी मात्र हौ। सिर्जना, आज मैले तिमीलाई मृत्यु संसारबाट यो पत्र लेख्दै गर्दा तिमी निकै विक्षिप्त छौ। तिम्रो मुटुमा पीडाको घाउले टोकिरहेको छ। तिमी साँच्चै बेहोसीमा छौ। हो सिर्जना, मेरो भौतिक शरीर तिम्रो अगाडि नहुँदाको एक्लोपनले तिमीलाई रुवाइरहेको छ। तर मैले के पनि आशा गरेको छु भने तिमी यथार्थको धरातललाई समाउन सक्ने नारी हौ। तिमी निकै साहसी नारी पनि हौ र निकै परिपक्व पनि। त्यो मैले भन्नै पर्दैन, संसारले तिमीलाई भनिसक्यो। तिम्रो छेउमै कुनामा बसेका मेरा बालाई हेर त, आफ्नी श्रीमतीको लासलाई अगाडि लगाएर छोडेको केही समयमै दुईवटा छोराहरूको लासलाई बोक्नु पर्दाको पीडा कति होला। आफ्ना मुटुभन्दा प्यारा दुई छोरालाई मृत्यु संसारमा पठाएर दुई बुहारीको आँसुको पोखरीलाई कसरी सुकाउने होलान् मेरा बाले। मलाई विश्वास के छ भने तिमीले आफूलाई बुझाउँदै सबैलाई बुझाउनु पर्छ। मलाई आशा छ तिम्रो पहिरनले मलाई नसम्झाओस्। तिमीले लगाउने पहिरन तिम्रो नै हो, त्यसले मेरो मृत्यु संसारलाई नचिनाओस्। जिउँदाहरूले कहिलेकाहीँ तिमीलाई आरोपका पोका पनि छर्न सक्छन्। ती नउम्रने बिउको गोडमेल गरेर तिमी बस्ने छैनौ भन्नेमा म निश्चिन्त छु सिर्जना। अब जीवनलाई नयाँ सिराबाट कोर्दै जोड्नुपर्छ। खासमा जीवन त कथा नै कथाको पुस्तकालय रहेछ। एउटा कथा कोरेर मात्र नहुने, फेरि अर्को कथा कोरिहाल्नुपर्ने रहेछ। खासमा अब तिमीले अर्को कथा पनि कोर्न थाल्नुपर्छ। त्यसका लागि तिमी हिचकिचाउने छैनौ भन्नेमा म विश्वस्त छु। थाहा छ यो कथा कोर्नु पक्कै पनि सजिलो छैन, तर तिम्रो जीवनले त्यति सजिला कथा पनि त कोर्न सकेको छैन। त्यो जिउँदो संसारमा धेरै जिउँदाहरू मरिरहेको पनि देखेको छु, तर अब तिमीले निडर भएर फेरि आफूलाई उठाउनुपर्छ। अब तिमी आकाशको बादल, घनघोर वर्षा, घामको उज्यालो, जुन ताराको शीतलता, धरतीको हरियाली, फूलहरूको सुगन्ध र सुन्दरता, हिउँको साम्राज्य सहितको हिमाल र पहाडको लहर कहर कर्णलाई आभूषित गर्दै तिमी हाँसेर हिँड्नेछौ भन्ने आशा गरेको छु। हो, जीवन, जवानी र जगतलाई सम्पूर्ण रूपमा बुझ्न त कसले सक्छ र, तर अगाडि त बढ्नै पर्छ। तिमी भन्थ्यौ नि, प्रेम बिनाको जीवन निरस र व्यर्थ हुन्छ, अधुरो हुन्छ, सुर बिनाको सङ्गीत जस्तो, शब्द बिनाको गीत जस्तो, दृष्टि बिनाको आँखा जस्तो, फूल बिनाको काँडा जस्तो, बादल बिनाको वर्षा जस्तो, हिउँ बिनाको हिमाल जस्तो र पानी बिनाको नदी जस्तो। हो, त्यसरी नै तिमीले अब अर्को प्रेम कथा कोर्नेछौ। त्यो प्रेम कथालाई म यो स्वर्गबाट देखेर रमाउनेछु अनि भन्नेछु, म यहाँ जसरी खुसी छु ऊ पनि जिउँदो संसारमा खुसी छे। आखिर हाम्रो संसार सधैँ खुसीमै रमायो, प्रेमले प्रेमलाई नै समायो। के यो अधुरो प्रेम हुन सक्ला? हुँदैन सिर्जना, हुँदैन। प्लिज। पठाउने तिम्रो कालु, ठेगाना स्वर्गको एउटा टापुबाट।